हेलो साथी, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो आफ्नै युट्युब च्यानलमा। आज पनि अर्को महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ कि भिडियो हजुरलाई हेल्पफुल हुनेछ। पछिल्लो समयमा लगानीकर्ताहरूको बीचमा निकै चर्चामा रहेको अर्को माइक्रो फाइनेन्स कम्पनीले अब आउने आइतबार अर्थात् आजबाट सर्वसाधारण लगानीकर्ताहरूमा एफपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यस भिडियोमा रहेर हामीले स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा आवेदन दिने कि नदिने, यो कम्पनीले कति किता एफपिओ निष्कासन गर्दैछ, कसले आवेदन दिन पाइन्छ, यस कम्पनीमा हामीले सेयर हात पार्ने सम्भावना कति रहन्छ, साथै यो कम्पनीको सेयरमा हामीले नाफा कमाउने सम्भावना कति रहला त यी सम्पूर्ण विषयवस्तुको बारेमा जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको आइपिओ र एफपिओको बारेमा र सेयर मार्केट सम्बन्धी नयाँ अपडेटहरू अरूभन्दा छिटो हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसित सँगै जोडिनुहोला भन्दै सुरु गरौँ आजको विषयवस्तुहरूबाटै। हजुर साथीहरू, अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले धमाधम रूपमा आइपिओ र एफपिओ निष्कासन गर्दै आइरहेका छन् भने यसै बीचमा स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले आजबाट सबैले भर्न मिल्ने गरी राम्रो सङ्ख्यामा एफपिओ निष्कासन गर्ने भएको छ। यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गर्नको लागि केही समय अगाडि मात्र अनुमति पाएको थियो र एफपिओ निष्कासन गर्नको लागि मिति पनि तोकिसकेको छ। यस कम्पनीले करिब 1,95,70,300 रुपियाँ बराबरको प्रति किता रु 100 रुपियाँका अङ्कित दरले 1,95,773 किता एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। जसअनुसार 19,577 जना एकदमै भाग्यमानी लगानीकर्ताले 10 किताको दरले एफपिओ हात पार्नुहुनेछ भने थप 3 जना एकदमै भाग्यमानी लगानीकर्ताले 1 किता थप गरी 11 किताको दरले एफपिओ हात पार्नुहुनेछ। यसरी यस कम्पनीले निष्कासन गर्ने सेयरमा कम्तीमा 10 कितादेखि बढीमा 1000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यो कम्पनीको एफपिओमा हामीले 10 किता हात पार्न पनि भाग्यकै भर पर्नुपर्ने रहेको समयमा 10 किता वा 20 किताको लागि मात्र आवेदन दिनुहोला, अन्यथा सोभन्दा बढी आवेदन दिँदा बेकारमा हाम्रो पैसा मात्रै होल्ड भएर बस्नेछ। 10 किता वा 20 किता मात्र भर्नुहोला। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र एफपिओ भर्ने कि नभर्ने भन्ने आफैले डिसाइड गर्नुहोला। यसरी फागुन 18 गते आजबाट निष्कासन हुने यो कम्पनीमा लगानीकर्ताहरूले फागुन 21 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यदि सो अवधिसम्म सम्पूर्ण एफपिओमा आवेदन परेन भने आवेदन दिने समय चैत 3 गतेसम्म लम्बाउन सकिने कम्पनीको बिक्री प्रबन्धकले जनाएको छ। तर यो कम्पनीले निष्कासन गर्ने एफपिओको सङ्ख्या एकदमै थोरै रहेको हुँदा र पछिल्लो समय लगानीकर्ताहरूको आकर्षण एकदमै बढिरहेको हुँदा सम्भवतः एफपिओ निष्कासनको पहिलो दिनमै ओभर सब्सक्रिप्सन हुने सम्भावना रहन्छ, अर्थात् मागभन्दा अत्यधिक बढी आवेदन पर्नेछ। यसर्थ यस कम्पनीको एफपिओमा आवेदन दिने मिति फागुन 21 गते भन्दा पर जाने छैन। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ वा वैदेशिक रोजगारीमा गएका व्यक्ति हुनुहुन्छ भने आजबाट खुल्ने एफपिओमा फागुन 21 गतेभित्र आवेदन दिइसक्नुहोला। एफपिओ निष्कासनको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NP issue rating BB- rating प्रदान गरेको छ। यस्तै यस लघुवित्त कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत प्रदान गर्दछ। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइएमबी क्यापिटल लिमिटेड रहेको छ। तपाईँहरूले अन्य कम्पनीको आइपिओ भरे जसरी नै मजाले मेरो सेयरको मोबाइल एप्लिकेसनबाट र कम्पनीको वेबसाइटमा गएर पनि भर्न सक्नुहुनेछ। यस कम्पनीको चुक्ता पुँजी अहिलेको समयमा 67,11,04,993 रुपियाँ रहेको छ भने एफपिओ निष्कासन पश्चात यस लघुवित्त कम्पनीको चुक्ता पुँजी 69,06,82,293 रुपियाँ पुग्नेछ। यस्तै आजसम्म यस कम्पनीको अन्तिम कारोबार 1027 रुपियाँमा पुगेको छ भने अनुसार कम्पनीको सेयर दोस्रो बजारमा आउँदासम्म कम्पनीको प्राइस यसैको आसपासमा रहे पनि नर्मली पनि यो कम्पनीमा लगानीमा 10,000 भन्दा बढीको नाफा भने कमाउन सकिने सम्भावना रहन्छ। विगतमा यो कम्पनीको मार्केट प्राइस हेर्ने हो भने हाईमा 1250 रुपियाँ पुगेको छ भने लोमा 552 रुपियाँसम्म पुगेको छ। यस कम्पनीको वित्तीय अवस्था राम्रै रहेको हुँदा हामीले यो कम्पनीमा लङ टर्मसम्म राख्दा पनि राम्रै हुने सम्भावना देखिन्छ। यस कम्पनीको वित्तीय रिपोर्ट हेर्दा इपिएस हेर्ने हो भने 26 रुपियाँ 23 पैसा रहेको छ, जुन यो प्राइसको आधारमा इपिएस एकदमै राम्रो मान्न सकिन्छ। कम्पनीको बुक भ्यालु 164 रुपियाँ रहेको छ। यो भने अन्य लघुवित्तहरूको तुलनामा अलि कमजोर नै मानिन्छ, तर पनि कम्पनीको मार्केट प्राइसको आधारमा ठिकै मान्न सकिन्छ। यस कम्पनीको पिई रेसियो हेर्दा 39.15 गुणा रहेको छ, जुन राम्रै हो। त्यस्तै price to book value ratio अर्थात् पिबी रेसियो 6.6 गुणा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ भने यस कम्पनीलाई लङ टर्मसम्म राख्दा पनि राम्रो नाफा कमाउन सकिने सम्भावना रहन्छ। सर्ट टर्ममै सेल गरी प्रफिट बुक गर्न सक्नुहुनेछ। कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने कम्पनीले विगतमा राम्रै डिभिडेन्ड बाँडेको छ र कम्पनीले सबैभन्दा धेरै आर्थिक वर्ष 71-72मा 34.2% बोनस सेयर र 1.8% नगद लाभांश गरी कुल 36% लाभांश बाँडेको छ भने कम्पनीले 69-70 सालदेखि डिभिडेन्ड बाँड्न सुरु गरेको हो। यसरी यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडमा सबै लगानीकर्ताहरूले आवेदन दिन सकिने गरी आजबाट एफपिओ निष्कासन गर्न लागेको छ। आशा छ कि भिडियो हजुरलाई महत्त्वपूर्ण र जानकारीमूलक लाग्यो होला। यो सँगै आजलाई यति नै। अर्को भिडियोमा भेट हुने बाचासँगै छुट्टिन्छु। नमस्कार।